आज मिति 2082 साल भदौको 28 गते शनिबारको मेषदेखि मीनसम्मका 12 राशिका लागि दैनिक राशिफल, आजको पञ्चाङ्ग खण्ड, राहुकाल आदिको समय र आजको दिनलाई शुभ गराउनको लागि, आजको दिनलाई मङ्गलमय गराउनको लागि मङ्गलाचरणका श्लोकहरूसहित म सदाझैँ आज पनि यहाँहरूबीच उपस्थित भएको छु। आउनुहोस्, पहिला हामी भगवानलाई स्मरण गर्दै, इष्टदेवलाई स्मरण गर्दै, पूज्य देवलाई स्मरण गर्दै, मङ्गलाचरण गर्दै आजको राशिफल पञ्चाङ्ग खण्डलाई शुभारम्भ गरौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। आज मिति 2082 साल भदौको 28 गते, इस्वी सन् 2025 सेप्टेम्बर 13 तारिक, शकसम्बत 1947, नेपाल सम्मत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु, शनिबार, आश्विन कृष्ण पक्षको षष्ठी तिथि, कृत्तिका नक्षत्र, हर्षण नाम गरेको योग, वणिज नाम गरेको करण आज रहेको छ भने चन्द्रमा वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्दादि योग अन्तर्गत आज ध्वज नाम गरेको योग रहेको छ। दिनमान 12 घडी 21 पला रहेको छ। सूर्योदय 5 बजेर 48 मिनटमा हुनेछ भने सूर्यास्त 18 बजेर 9 मिनटमा हुनेछ। आज भद्रा रहेको छ 11 बजेर 7 मिनटदेखि 21 बजेर 55 मिनटसम्म। विशेष त्रिपुष्कर योग आज भनेको छ 11 बजेर 7 मिनटबाट 14 बजेर 45 मिनटसम्म। त्यसैगरी आज सप्तमी श्राद्ध पनि रहेको छ। सिंह राशिमा सूर्य हुनुहुन्छ। त्यसै गरेर कन्या राशिमा मङ्गल, मिथुन राशिमा देवगुरु बृहस्पति, मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। अब आउनुहोस्, ढिला नगरिकन आजको लागि दैनिक राशिफल मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहेको छ जानौँ राशिफल खण्डबाट।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि व्यापारमा मनज्ञ नाफा पाइने दिनका रूपमा रहेको छ। पारिवारिक सुख शान्ति पनि आज बढ्नेछ भने अध्ययनको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आजको दिन सामान्य मात्र रहनेछ। ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिन नगर्नुहोला। नयाँ मित्रता बन्ने सम्भावना पनि आज रहेको छ। आजको दिन समग्र राम्रो गर्नको लागि भने तपाईँले ओम श्री गणपतये नमः यो मन्त्र जप्दै गणेशजीलाई नै स्मरण गर्दै आजको दिन सुरुवात गर्नुभयो भने आजको दिन तपाईँले सोच्नुभएको कार्यहरू गर्न सक्नुहुनेछ र समग्र दिन आज राम्रो रहनेछ।
टरस वृष राशि,
वृष राशि हुनेहरूका लागि दाम्पत्य जीवनमा मिठास बनाउने आज देखिन्छ। सामाजिक कार्य तपाईँ गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रै रहनेछ। यात्राहरूबाट लाभ लिन सक्नुहुनेछ। सन्तान सुख भने आज तपाईँको लागि अत्यन्तै राम्रो हुने देखिन्छ। आजको दिन समग्र राम्रो गराउनको लागि तपाईँले भैरवनाथलाई स्मरण गर्दै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नाले तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशिका लागि आज नयाँ अवसर प्राप्त हुने दिनका रूपमा रहेको छ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने आज राम्रो व्यापार व्यवसाय राम्रो हुनेछ। तपाईँको अध्ययन अध्यापनको क्षेत्रमा तपाईँको मन केन्द्रित रहनेछ। पारिवारिक मेलमिलाप पनि बढ्नेछ भने आजको दिन प्रेम सम्बन्ध पनि तपाईँको राम्रो हुनेछ। आजको दिनलाई समग्र राम्रो गर्नको लागि भने तपाईँले कालभैरवलाई नै स्मरण गर्दै दिनको सुरुवात गर्नाले तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशिका लागि आर्थिक लाभको पाइने दिनका रूपमा रहेको छ। स्वास्थ्य स्थिति राम्रो रहनेछ। धार्मिक कार्यमा मन जाने सम्भावना राम्रो रहेको छ। दाम्पत्य सुख पनि तपाईँलाई आज मिल्नेछ। तपाईँले गरिरहनु भएको कार्य केही रोकिएको थियो, ढिलासुस्ती भएका थिए भनेदेखि ती कार्यहरू पनि पुनः सुचारू हुन सक्नेछन् भने तपाईँ मुद्दा मामिलाको क्षेत्रमा दुःख पाइरहनु भएको थियो भने पनि आजको दिन तपाईँका लागि केही हदसम्म सकारात्मक बन्न सक्ने देखिन्छ। आज तपाईँले विशेष गरेर समग्र पक्षहरू राम्रो होस् भन्नका लागि भगवान शनिदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने समग्र पक्ष आज तपाईँको अत्यन्तै राम्रो हुनेछ।
लियो सिंह राशि,
सिंह राशिका लागि पारिवारिक सुख आज पाइने दिनका रूपमा रहेको छ, तर प्रेम सम्बन्धमा भने केही खटपट हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आर्थिक पक्ष तपाईँको आज सबल रहनेछ। तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। आजको दिन समग्र पक्षलाई राम्रो गराउनको लागि भने तपाईँले भगवान शिवजीको स्मरण गरेर दिनको सुरुवात गर्नाले आजको दिन तपाईँको सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
भर्गो कन्या राशि,
कन्या राशिका लागि आज व्यापार क्षेत्रमा हुनेहरूका लागि सामान्य रहनेछ, तर यात्राहरू गर्दै हुनुहुन्छ, पारिवारिक रूपमा तपाईँ कुनै पनि कार्यमा संलग्न हुन लाग्नु भएको छ भने आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो दिन रहन सक्छ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहेको छ, तर स्वदेशमा रहेर अर्काको नोकरी गरिरहनु भएको छ भनेदेखि चाहिँ केही हदसम्म नकारात्मक हुन सक्ने सम्भावना रहन्छ। आजको दिनलाई समग्र पक्षलाई राम्रो गराउनको लागि चाहिँ तपाईँले विशेष गरेर भैरवनाथलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
लिब्रा तुला राशि,
तुला राशिका जातकका लागि आज आर्थिक पक्ष मजबुत रहने देखिन्छ। दाम्पत्य जीवनमा तपाईँले मनज्ञ सुख प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम जीवन तपाईँको लागि आजको दिनको लागि राम्रो रहेको छैन। सामाजिक प्रतिष्ठा तपाईँले बढाउन सक्नुहुनेछ। तपाईँबाट आज सामाजिक कार्यहरू पनि सम्पन्न हुन सक्नेछन्। तपाईँको मान इज्जत सर्वत्र फैलनेछ। आजको दिनलाई अत्यन्तै राम्रो गराउनको लागि भने तपाईँले हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशिका जातकहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रबाट राम्रो लाभ लिने दिनका रूपमा रहन सक्छ। पढाइमा पनि मन आज जाने देखिन्छ। विशेष गरेर सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहनेछ भने आजको दिन तपाईँ विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ ठुला लगानीहरू गर्दै हुनुहुन्छ या विचार गर्दै हुनुहुन्छ भने आजको दिन वैदेशिक क्षेत्रमा हुनेहरूले चाहिँ कुनै पनि लगानी नगर्नुहोला र सामाजिक क्षेत्रबाट मान सम्मान तपाईँले पाउनुहुनेछ भने आजको दिन समग्रमा राम्रो रहेको छ। अझ आजको दिनलाई सुखमय गराउनको लागि भने तपाईँले भगवान श्री रुद्रलाई स्मरण गर्दै भगवानको रुद्रावतारलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
धनुराशिका जातकहरूका लागि भने आज प्रेम सम्बन्धमा केही नकारात्मकता देखिएको छ, तर तपाईँले आज विशेष अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। ती अवसरहरू तपाईँले चिन्न नसक्दाखेरि गुम्न सक्ने भएका कारणले गर्दाखेरि निर्णय लिनु पूर्व विशेष सोच विचार गरेर शीघ्र निर्णय लिनु हुन अनुरोध गरिन्छ। जागिरको क्षेत्र, पारिवारिक साथ सहयोगको क्षेत्र तपाईँको लागि राम्रो रहनेछ भने सेयर बजार पनि आज तपाईँको सामान्य रहनेछ। आज तपाईँले समग्र राम्रो होस् भन्नका लागि चाहिँ दुर्गा देवीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नाले आजको दिन तपाईँको लागि सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
मकर राशिका जातकका लागि पारिवारिक साथ सहयोग राम्रो प्राप्त हुने आज देखिन्छ। तपाईँ धार्मिक क्षेत्रमा हुनुहुन्छ, राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने दुवै क्षेत्रमा हुनेहरूका लागि आजको दिन मनज्ञ लाभ लिन सक्ने दिनका रूपमा रहनेछ। अध्ययनमा पनि केही प्रगति हुनेछ, तर तपाईँ विशेष गरेर कलाकारिता क्षेत्रमा हुनुहुन्छ, लेखन क्षेत्रमा हुनुहुन्छ, कवि हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँहरूका लागि त्यति धेरै राम्रो नरहन सक्छ। कठिन परिश्रम गरे अनुसारको प्रतिफल तपाईँले आजसम्म नप्राप्त गर्नुभएको रहेछ भने पनि विशेष आज तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँले गर्नुभएको मेहनतको उचित मूल्याङ्कन पनि आज हुनेछ र समग्र पक्षलाई राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले आजको दिनमा शिवजीलाई नै स्मरण गरेर भगवान भोलेनाथलाई नै स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशिका जातकहरूका लागि यात्रा गर्दै हुनुहुन्छ भने केही सतर्कता अपनाउनु पर्नेछ, तर विशेष गरेर धार्मिक यात्राहरू गर्दै हुनुहुन्छ भने त्यो यात्राबाट लाभ पनि लिन सक्नुहुनेछ। पारिवारिक साथ तपाईँलाई आज राम्रो मिल्नेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रै रहेको छ। विशेष सेयर बजारतिर लगानी गर्ने इच्छामा हुनुहुन्छ भने पनि आज तपाईँले लगानीहरू गर्न सक्नुहुनेछ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि चाहिँ तपाईँले भगवान शिवजीलाई नै स्मरण गर्दै दिनको सुरुवात गर्नाले तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ।
पाइसेस मीन राशि।
आजको दिन मीन राशिका जातकहरूका लागि स्वास्थ्य स्थिति सामान्य रहनेछ, तर दिनको उत्तरार्धमा भने स्वास्थ्यमा केही समस्या सामान्य आउन सक्ने सम्भावना रहनेछ। त्यो भएर भोजन गर्दा पानी पान पिउँदाखेरि तपाईँले विचार पुर्याएर मात्र पिउनुहोला। धार्मिक क्षेत्रमा तपाईँको रुचि आज बढ्नेछ। व्यापारी तपाईँ हुनुहुन्छ भने आज व्यापार व्यवसायको क्षेत्र पनि तपाईँको लागि अत्यन्तै सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। व्यापारीको लागि आजको दिन राम्रो रहेको देखिन्छ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि भने आजको दिनमा केही तपाईँलाई नगर्नुभएका कार्यक्षेत्रबाट पनि अपजसहरू आउन सक्ने सामान्य सम्भावनाहरू देखिएको छ। त्यो भएर सतर्कताका साथमा अगाडि बढ्नुहोला। आजको दिनलाई समग्रमा तपाईँले राम्रो गराउनको लागि चाहिँ भगवान साम्ब सदा शिवजी भूतभवन भोलेनाथलाई नै स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँको लागि पनि राम्रो हुन सक्नेछ। यो त हामीले आजको लागि मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि आजको राशिफल खण्ड यहाँहरूबीच प्रस्तुत गरेका छौँ। अब हामी कुरा गर्नेछौँ आजको लागि राहुकालको समय 8:55बाट 10:28सम्म रहेको छ भने अभिजित मुहुर्तको समय आज 11:36बाट 12:25सम्म रहेको छ। यसका साथमा हामीले आज राशिफल पञ्चाङ्ग खण्ड सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रदान गरेका छौँ। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। भगवान शिवजीको आशीर्वाद, भगवान शिवजीको कृपा यहाँहरू सबैलाई प्राप्त होस् भन्दै यहाँहरूबीच मैले राशिफल पञ्चाङ्ग सम्पूर्ण कुराको जानकारी प्रदान गरेको छु। भोलि यसै समयमा सम्पूर्ण कुराहरू लिएर पुनः उपस्थित हुने नै छु। सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब आदिबाट हेर्दै हुनुहुन्छ र मयूर टेलिभिजन आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस् भन्दै बिदा माग्दछु। यहाँहरू सबै पहिलोपटक हेर्दै हुनुहुन्छ भने पक्कै पनि सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै बिदा माग्दछु। हरे कृष्ण, हर हर महादेव, जय शम्भो।